इन्सुरेन्स खोज्दै हिँडेको क्या दिदी, त्यो कलङ्कीतिर छ अरे भन्छ, तर झिक्न नमिल्ने रहेछ, रहन चाहिँ रहेछ, इन्सुरेन्स झिक्नै नमिल्ने रहेछ, के गरी तिर्दिनु होला जस्तो भइछ।
कुन इन्सुरेन्स हो?
जो सूर्यज्योति लाइफ इन्सुरेन्स।
एहे मुटुरे हजुर, के छ माया, सन्चै हुनुहुन्छ? बिरामी हुनुभएको भिडियो देखेको थिएँ यार, कति बिरामी हुनुहुन्छ तपाईँ त यार। बिरामी पनि तपाईँ जति बिरामी त मैले कोही देखिनँ त्यतिखेर। कति सताउँछन् यार भगवान्ले नि। ए के जाति त्यही त, छिटो आउनु आउनु।
के गरी तिर्ने होला है दिदी, गाडी भाडा मात्र 14,000 आएछ।
अनि अब एक्जाम दिन दिन्न होला है पैसा नतिरी।
खै थाहा नै छैन। छ्या, म त भाइ सरकारी कहिले यो वर्ष जाला सरकारीमा हालौँ भइछु।
अब आऊ माया रे, हस् हस् प्यारी हस्। अब के गरी तिर्ने त? कति भएको टोटल बिल कति आएको नानी बाबुको?
अस्ति असोजमै 52,000 भएको थियो, सुमिसाको 41,000, सुमितको त 50,000बाट पनि नआएको छ गाडी भाडा गर्दाखेरि।
झन्डै दुईजना गरेर 1 लाख जति भइसक्यो।
अब सानो सानो त गरिरहेको छु नि दिदी, अब कोट किन्दै 4,000को, सुमितलाई स्वेटर, त्यहाँबाट गलबन्दी, टोपी, जुत्ता त्यत्तिकै च्यात्छ, मुनै पछि जुत्ता च्यात्छ।
किनभने यार यो दुनियाँ दुःख, दुनियाँ दुःख दिएर दुनियाँ तनाव भएर यो मुद्दा मामिलातिर नलागे भए बरु बच्चाहरूको फी तिर्न त हुन्थ्यो। दिमाग खराब भएर के हो के हो तिमीहरूको पनि तनाव भयो त यार। अब के गर्ने त, अब के गर्ने? एकचोटि सलिनासँग उ गर्न सल्लाह गर्नु न।
सल्लाह गरेर के गर्नु भाइ, कति भन्नु छ्या मान्छेलाई, छ्या लाज मर्नु बिचेत। अब खाना खर्च त पुगिरहेछ, अब सरकारीमा भए सबै पुर्याउँथेँ क्या म।
सरकारीमा सजिलो हुन्थ्यो, बिना काममा हाले नि त आफूले पढाउन सक्छ किन हाले त्यहाँ।
यो वर्ष कहिले जाला भयो भर बसेको छु।
अनि स्कुलमा के फोन आएको थियो कि के त?
हजुर।
स्कुलबाट फोन आएको थियो?
अँ, त्यो चेक बाउन्स गर, त्यो चेक बाउन्स चेक दिएको रहेछ कति के अरे असोजसम्मको कार्तिकसम्मको चेक दिएको रहेछ, त्यो चेक बाउन्स गरिदिनु भनेर भनेको, गरिदिन्छु अब गरिदिनु, म्याच सक्यो अब आएन गरिदिन्छु भनिरहेको थियो। गर्न चाहिँ
कति दिएको रहेछ चेकमा?
चेकमा कति 52,000, खै 52,000 हो कि 60,000को कतिको चेक दिएको छ अरे।
ए त्यति भयो भने त्यो बाउन्स गरेर बाँकी बसेको पैसा चाहिँ अब यताउति गरेर तिरौँला भन्नु न। अब फाइनल एक्जामसम्म तिरिसक्नु पर्ने होला, तनाव भएर अब कहाँबाट ल्याएर दिनुहुन्छ? उसँग एकैचोटि।
फेरि अर्को वर्ष भनेको छ, अब एकजनालाई फेरि त फ्री गराइदिन्छु, सबै ठाउँबाट फ्री गराइदिन्छु, एकजनालाई चाहिँ बाबुको चाहिँ फ्री गराइदिन्छु, बाबुको धेर छ नि त भन्नुभएको छ सरले पनि।
अँ
यो वर्षमा कोटै खाली भएको अरे क्या।
बिजोग भयो यार बच्चाहरूको। छि, म त के आमाको लडाइँले बच्चा धेरै असर पर्यो।
बसेको छोरो म जाँदै जान्न भनेर के जा भन्नु फेरि, अनि त्यत्रो गर्दा नि
कहाँ
छोरो त कोठामा सुतेर बसिरहेछ जान्न भनेर।
बिचरा बच्चाहरूलाई मेन्टल टर्चर हुन्छ नि भाइ। अब उनीहरूसँग माग्देला, फी लिएर आऊ घरमा मम्मीलाई भन भन्छ होला स्कुलबाट। अनि झ्याउ त यार, के गर्ने त अब। उता के भन्छ अरे, म भरेतिर त्यहाँ टाइम मिल्यो भने आउँछु, अनि त्यहीँ आएर कुरा गरौँला नि त।
हुन्छ।
के गर्नु त हौ, के गर्नु? दिलीप दाईहरूलाई भन्नुभयो, भन्नुभयो भनेन।
म त यति दिमाग खलबलिया छ भाइ, रातभरि निन्द्रा लाग्दैन भाइ दिदी, आगो तापेर बस्या बसै गर्छ नि निन्द्रा नलागेर।
टेन्सन हुन्छ नि भाइ बच्चाहरूलाई, बच्चालाई दिमागमा असर त बच्चा त्यति नै त्यो तपाईँको बाबु त स्कुलमा अस्ति सरले भनेको एकोहोरो भएर बस्छ, पुरै बच्चा डिप्रेसनमा गएको भन्दै थियो सरले नै। अब झन् सरहरूले स्कुलमा त्यो त नभनिदिए पनि हुन्थ्यो, अब पैसा मम्मीलाई भनिदियो भने होला।
जे भने नि मलाई फोन गरेर भन्नु भनेर भनेको थिएँ, यस्तो यस्तो भएर नि भएको मेरो बाबु यस्तो।
अनि यस्तो पनि त भयो नि त, अब तपाईँको स्कुल हालिदिनुको पैसा अब तिरेकै छैन अहिलेसम्म, अनि यत्रो टाइम भएपछि त बोर्डिङ नै भइगयो, अनि टर्चर त दिन्छ नि।
गरेर तिरेर ल्याएँ दिदी। अब मैले यहाँबाट चाहिँ के गरेर तिर्नु क्या? न केही छ, न सम्पत्ति छ, न सुन छ, न केही छ, के गरेर तिर्नु? यसो खानामा खाने बाटो र यो कोठा भाडा हो, के गर्नु त?
काठमाडौँमा खर्च यति महँगो छ, खाना र बस्न भाडा तिर्न कोठा भाडा तिर्नै गाह्रो छ, अरू कुरा के गर्नु। बिजोग भयो भाइ, बच्चाहरूको बिजोग भयो, अरूभन्दा पनि तिमीहरूको लडाइँ त जे हुन्थ्यो हुन्थ्यो, मलाई त त्यो बच्चाहरूको माया लाग्यो।
स्कुल पनि यहीँ नजिकै थियो सरकारी त, अब आउने जाने पुर्याउने बरु खाजा साजा सबै पुर्याइदिन्थेँ क्या म। बरु 1-2 हजार तिरेर ट्युसन पनि हाल्थेँ बाबुलाई त, सुमिसालाई चाहिँ अलिकति।
त्यो बिचमा स्कुलमा हामी रिक्वेस्ट गर्न गएको टाइम थियो नि त्यो, त्यतिखेर हो, त्यतिखेरै बरु बच्चाहरूलाई निकाल्नु पर्ने रहेछ क्या त्यहाँबाट, तनाव भयो यार। अनि भाउजूहरूले के भन्नुहुन्छ त?
भाउजूहरूले नि कति गर्नु, बेसी अलिअलि गर्नु को मैले तान्ने।
नै हातले धुने क्या साडी मिसिनमा हाल्ने हो?
अनि के छ र, लुगा त पुग्यो नि त घाम त यार।
लुगाहरू त होला नि हिजो लगाएको के के छ नानीको हेर्नु।
केही छैन नानीको।
हजुर।
ए यार लुगा मिसिनमा हाल्नु, लुगा मिसिनमा साडी हाल्दै भन्नुहुन्छ, अस्ति बिहेमा लगाएको साडी कहाँ मिसिनमा हाल्नु, हातले धुनुपर्छ नि सबै
यो चामल हालेको छु।
त्यता साबुन
छितारा गरेर।
के छ?
कोट नि धुनुपर्ने, मिसिनमा हालिदिनु त, हातले कहिले सुक्नु,
झर्छ होला त।
झरेर छोडिदिनु।
एकजनालाई फ्री गराइदिन्छु आगुम चाहिँ उसमै अहिले कोठा।
अस्ति नै भनेको, अस्ति नै हामीले रिक्वेस्ट गर्दै भने त अर्कोचोटि चाहिँ हुन्छ भनेर भनेको थियो। हामीले एकचोटिलाई भनेको, एकचोटि मिटिङ भइसक्यो, हाम्रो एउटा जाना स्कुल हुँदैन, हामीले त्यस्तो तरिकाले हुन्न भन्ने कुरा गर्यो। अब के गर्नु त यार, सहयोग पनि कोसँग उठाउनु, कसरी उठाउनु, लाजा मर्नु, अब के गर्ने कसो गर्ने, तनाव भयो। अब यहाँ लाइभमा भनेर काम नै छैन, यहाँ दुनियाँ के मित्रभन्दा बढी शत्रु छन्, सुनाएर नि काम छैन सावित्री। दुःख बुझ्ने त्यो तपाईँलाई जस्तो पीडा पर्ने धेरै नारी छन् तर बोल्दैनन् क्या, थुप्रै छन् त्यस्ता, नभएका होइन नि हाम्रो नेपालमा टन्नै दिदीबहिनीहरूलाई यो पीडा परे। तैपनि यस्तै हो, आफूलाई पऱ्यो भने पर्छ, अरूलाई परे मतलब नै हुँदैन क्या, जहिले आफूलाई पर्छ तैँले मात्रै त याद हुन्छ, होस खुल्छ। अनि बाबु स्कुल हिजो कहिलेदेखि जानु छोडेको?
हिजो बेलुका हिजो गएको थियो अनि आज म स्कुल जान्न भनेर सुतिरहेछ, सिरक ओढेर गुड्डु मुटु भएर।
हिजो के सरले पैसाको लागि के भन्नुभयो अरे? एकचोटि स्कुलमा पनि त्यहाँ कुरा गरौँला, एकचोटि स्कुलमा नि कुरा गरौँला। म बेलुकातिर म नि एकदम बिजी छु क्या, मैले हेर्नु म वहाँनिर लुगाको भिडियो पनि बनाउनु पाएन, म कति धेरै बिजी भएर। यो समूह भन्ने को हो नि फेरि भगवान्, यस्तो मेसेज नगर्नु न भाइ, यहाँ त्यस्तो पाइँदैन क्या हाम्रोमा, त्यस्तो पाउने ठाउँहरूतिर जानु न, कन्ट्याक्ट गर्नु।